शनि अर्जुन नगरपालिका गारामुनि घर भएकी गायिका मेनुका पौडेल यति बेला चर्चाको शिखरमा छिन्। चर्चाको शिखरमा त्यति बेला पुगिन् जति बेला सारेगमपा अडिसन राउन्डबाट सेलेक्ट भइन्। जीटिभीबाट प्रसारण भएको उक्त रियालिटी सोमा मेनुकाले मनै छुने प्रस्तुति दिएर मेगा अडिसनका लागि छनौट भएपछि त उनको नाम झनै चर्चामा पुगेको छ। नेपाली रियालिटी सो नेपाल आइडल मार्फत सबै नेपालीको मन जितेकी गायिका मेनुका पौडेलको सुमधुर आवाजलाई आज पनि कसैले बिर्सन सकेको छैनन्। नेपाली आइडलबाट अपेक्षित रूपमा बाहिरिएकी उनले त्यसपछि आफ्नो साङ्गीतिक प्रस्तुतिलाई कहिल्यै रोकिनन्। त्यस समय यता उनले पार्श्व गायनसँगै केही सुगम गीतहरू गाइन्। साङ्गीतिक क्षेत्रमा केही गर्ने सोचका साथ लागि परेकी उनी भारतकै चर्चित गायन रियालिटी सो सारेगमपा अडिसन राउन्डबाट सेलेक्ट भएकी थिइन्। नेपालमै पहिलो पटक सारेगमपाको अडिसन भएको थियो, जसबाट उनी चुनिएकी थिइन्। जीटिभीबाट प्रसारण भएको उक्त रियालिटी सोमा मेनुकाले मनै छुने प्रस्तुति दिएर मेगा अडिसनका लागि छनौट भएकी छिन्। उनले लता मङ्गेशकरको आवाजमा रहेको जाने क्या बात है गीत गाउँदा सोमा उपस्थित जजसँगै जुरी मेम्बरहरू समेत रोएका थिए। उनको प्रस्तुतिको सराहना गर्दै सबै जजहरूले स्ट्यान्डिङ अडिसन दिएका थिए। जजको रूपमा रहेका सङ्गीतकार शेखर रब्जानी, सोना महपात्रा र वाजिद खानले मेनुकाको खुलेर प्रशंसा गरे। शेखरले त आफ्नो आँसु थाम्नै सकेनन्। उनी भन्छन्, तिम्रो गायनको जज गर्ने मेरो कुनै औकात छैन। मेगा अडिसनका लागि छनौट भएकी मेनुकालाई सम्पूर्ण नेपालीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना। उहाँको जितको लागि सबैजनाले भिडियोलाई सकेसम्म सेयर गरौँ र आवश्यकता परेको अवस्थामा भोटिङ राउन्डमा सबै मिलेर खुलेर उहाँलाई जिताउने प्रण गरौँ। हवस् त, धन्यवाद।
भन्छन् मरिसकेस् तेरो भाग्य यति नै हो, भोग छनन गरिसकेस् सलहाको भाग्य मेरो, मर्ने बाँच्ने ठेगान छैन। भाग्य फाटे सिउँथेल भरू तर मन सिउने हो।
Thank you. Wow.